ल साथीहरू जोडिनु भयो है। ल ठिक छ। ल अब यहाँ हेर्नुहोस् है। अब यसमा हाम्रो तीन प्रकारका प्रश्नहरू चाहिँ हामीलाई अल्फाबेट सिरिजभित्र हामीले अदर्स टाइप अफ हिजो हामीले प्योर अल्फाबेटहरूको बढ्दो क्रम र घट्दो क्रमको हिजोको सेसनमा हामीले पढियो होइन। अब आज हामी चाहिँ के गर्छौँ, अलि डिफ्रेन्ट टाइपका क्वेसनहरू यहाँ म सिकाउँछु। त्यसमा चाहिँ तीनवटा क्वेसनहरूको प्याटर्नहरू छ, त्यो हामीले जान्नुपर्छ। पहिलो प्याटर्न चाहिँ लेख्नु त सबैले कपी यहाँ A B B C C C dot dot 50 50औँ स्थानमा कुन अक्षर पर्छ भनेर हामीलाई क्वेसनले सोध्यो। Find the 50 term of this given series भनेर हामीलाई यहाँनिर चाहिँ क्वेसन सोध्यो। ल हेर्नुहोस् यो सिरिज यस्तो क्वेसन देख्नु भएको छ, ल लेख्नुहोस् त। ल अब यसको क्वेसन देख्नु भएको छ पहिला। ल हेर्नुहोस् A B B C C C D D D E F F गर्दै 50औँ स्थानमा के पर्छ भन्दा ट्याक्कै जे भनिदिने होइन। तपाईँको चाहिँ 70मा के पर्छ ट्याक्कै एल भनिदिने, 80मा के पर्छ एम, 100मा के पर्छ एन। हामीले फ्याट्टै भन्न सक्ने गरी जानुपर्छ होइन। यसरी चाहिँ हामीले प्रत्येकको भन्न सक्ने गरी हामी प्र्याक्टिस चाहिँ गर्नुपर्छ। त्यो कुरा म तपाईँहरूलाई प्र्याक्टिस गराउँछु है। अब यहाँनिर चाहिँ हामीले सुरुमा यो टाइपको क्वेसनमा चाहिँ यहाँ बिचमा मेरो युट्युबमा हेर्नु भएको थियो हो, मेरो युट्युबमा यो राखेको छ है, मैले अलि अगाडि पढाएको राखेको थिएँ, मैले यो क्वेसन अलि अगाडि राखेको थिएँ, हेर्नु भएको थियो। ल ठिक छ। ल अब यसमा चाहिँ तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि पहिला सुरुमा हामीले यसको क्वेसनको प्याटर्न चाहिँ बुझ्नु पर्यो। यो अल्फाबेटहरूको बढ्दो क्रम चाहिँ कसरी बढिरहेका छन् त, ए पछि बी कसरी आइरहेछ, बी पछि सी कसरी आइरहेछ। अनि यहाँ चाहिँ अर्को के छ त भन्दा यो अल्फाबेटको बिचमा ग्याप हुँदैन होइन, यसको बिचमा चाहिँ ग्याप हुँदैन। हेर्नु है, यहाँ चाहिँ बिचमा स्पेस चाहिँ दिएको हुँदैन, यो सबै क्लोज जोडिएको हुन्छ। सुरुमा तपाईँले अल्फाबेटहरूको अगाडि बढ्दो क्रम चाहिँ हामीले हेर्नु पर्यो। जस्तै ए एबिसिडीको अल्फाबेटमा एक नम्बरमा पर्छ, यहाँ हामीसँग एउटा ए छ। त्यस्तै बी एबिसिडीको अल्फाबेटमा दुई नम्बरमा पर्छ, यहाँ कतिवटा बी राखिएको रहेछ त, दुईवटा बी राखिएको रहेछ। त्यस्तै एबिसिडीको अल्फाबेटमा सी तिन नम्बरमा पर्छ, सी तिन नम्बरमा पर्ने भएको हुनाले यहाँ तिन पटक सी लेखिएको रहेछ। भने अब तपाईँले सी पछि डी कसरी आउँछ त, ल भन्नुहोस् त, डी कतिवटा लेख्नु पर्यो त? ए एबिसिडी यहाँ एक नम्बरमा पर्दो रहेछ, यहाँ एउटा लेखियो। बी दुई नम्बरमा पर्दो रहेछ, दुईवटा लेखियो। सी तिन नम्बरमा पर्दो रहेछ, तिनवटा सी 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 भए। भने अब यसपछि पालो डीको, डी एबिसिडीको अल्फाबेटमा डी कति नम्बरमा पर्छ, 4। डी 4 नम्बरमा पर्छ भन्नुको अर्थ डी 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 चारवटा डी लेख्नु पऱ्यो कि परेन, चारवटा डी लेख्नु पऱ्यो नि। अनि डी पछि ई कसरी होइन, यो सी पछि डी हेर्नुहोस् त, 1 2 3 चारवटा डी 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 चारवटा डी। अब डी पछि पालो ई को, 1 2 3 4 5वटा ई। भन्नुको अर्थ एबिसिडीको अल्फाबेट जुन अल्फाबेट जति नमुना पर्छ त्यसलाई त्यति नै टाइम्स हामीले के लेखिएको रहेछ त, दिएको प्रश्नमा लेखिँदै अगाडि बढेको रहेछ। अब त्यसो हो भने अब हामीले यो क्वेसनमा A B B C C C D D D E F F G G H H I I J J K K अनि L L M M N N N गर्दै हामीले यसरी नै हो नि त गर्ने त। तर गर्न त यसरी नै हो साथीहरू गर्ने। इक्जाममा हामीसँग समय पुग्दैन, हामीसँग त थोरै समय हुन्छ नि त, समय टाइम म्यानेजमेन्ट पुग्दैन। त्यसो भए अब यसलाई हामीले अलि चाँडो कसरी गर्ने त सर भन्दाखेरि हामीले यसलाई चाँडो गर्ने एउटा फर्मुला मेथड छ। कतिपय साथीहरूले जेड 26मा पर्छ त्यसपछिको जोडेर एन्सर निकालिरहनु भएको हुन्छ, मिस्टेक हुन्छ। किनभने सी 3 नम्बरमा हो, तर यो सीको पोजिसन कति छ त, 1 2 3 4 5 6मा परिरहेछ होइन। भनेको नम्बर अनुसार त्यो ठ्याक्कै पर्दैन नि, किनभने त्यो त रिपिट भइरहेछ नि त। हो, त्यसो भएपछि अब हामी यसलाई कसरी सल्भ गर्छौँ त सर भन्दा यसको 50को नजिकको सङ्ख्या पत्ता लगाउने। पहिलो काम हाम्रो के हो त भन्दा नजिकको, हेर्नुहोस् है, नजिकको सङ्ख्या पत्ता लगाउने। कपिया नोट बनाउँदै गर्नुहोस् है, सङ्ख्या पत्ता लगाउने हाम्रो पहिलो काम के रहेछ त, 50को नजिकको सङ्ख्या पत्ता लगाउने काम चाहिँ हामीले सुरुमा गर्ने भयो। अब यो 50को नजिकको सङ्ख्या पत्ता लगाउनु त पर्यो। अब यो नजिकको सङ्ख्या पत्ता लगाउनलाई के गर्न सकिन्छ त भन्दा नजिकको सङ्ख्या पत्ता लगाउनको लागि हामीले NN plus 1/2 formula प्रयोग गर्न सकिन्छ। हेर्नुहोस्, नजिकको सङ्ख्या पत्ता लगाउनलाई हामीले के गर्न सकिने रहेछ त, NN plus 1/2 formula प्रयोग गर्न सकिन्छ। ठिक छ, NN plus 1/2 formula प्रयोग गर्न सकिन्छ होइन त। अब त्यसो भइसकेपछि अब यो फर्मुला हामीले समको फर्मुला हो, सम योगफल निकाल्ने फर्मुला हो NN plus 1/2।
अब यो NN plus 1 upon 2 formula किन प्रयोग गरियो भन्दा हामीले सुरुमा 50को नजिकको अल्फाबेट, नजिकको पोजिसन पत्ता लगायौँ भने हामीले यो स्थान पत्ता लगाउन सक्छौँ। त्यसो भइसकेपछि 50को नजिकको सङ्ख्या पत्ता लगाउन, अल्फाबेट पत्ता लगाउनको लागि NN plus 1 upon 2 formula प्रयोग गरियो। यो NN plus 1 upon 2 फर्मुलामा अब एन चाहिँ कति हुन्छ त सर? एन कति हो त? यहाँ प्रश्नमा दिएको यो 50 एन हो होइन, यहाँ प्रश्नमा कतै एन यति उति भनेको छ? छैन। एन हामीले गेस गर्नु पर्यो। मानौ हामीले एन चाहिँ मानौ सपोज गेस गर्ने, कहिलेकाहीँ एउटा नम्बर गेस गर्दा नजिक नआउन सक्छ, अर्को गेस गर्नुपर्छ, अर्को गर्दा नआउन सक्छ। हामीले नम्बरलाई गेस गर्छौँ। 50को नजिकको सङ्ख्या पत्ता लगाउनलाई मानौ एन मैले 9 सपोज गरेँ, मैले सपोज गरेको 9 है, 9 सपोज गर्दा 9 प्लस 1 अपन 2 भयो, कति भयो त? 9, 9 प्लस 1 अपन 2। यति गर्दा यहाँ कति आयो तपाईँको? 9 इन्टु 10 अपन 2, यसले यसलाई काट्दा 5, 9 पञ्चे 45, यहाँ कति आयो त? 9 पञ्चे 45 आयो। यो 45 भनेको 50को नजिकको सङ्ख्या भयो कि भएन ल भन्नुहोस्। हो, अहिलेसम्म के गरियो? सर एकचोटि बोल्नुहोस् है, सर बोल्ने। हामीलाई ए बिबी सिसी वाला सिरिजमा 50औं स्थान सोधिएको थियो। सोधिएको स्थानको नजिकको सङ्ख्या पत्ता लगाउनको लागि, सुन्नु न पहिला सुन्नु, सोधिएको सङ्ख्याको नजिकको सङ्ख्या पत्ता लगाउनको लागि हामीले NN plus 1 upon 2 सूत्र प्रयोग गऱ्यौँ। के गर्यौँ? NN plus 1 upon 2 सूत्र प्रयोग गऱ्यौँ। NN plus 1 upon 2 सूत्र प्रयोग गऱ्यौँ बोल्ने घरमा। यो सूत्रमा एन हामीलाई प्रश्नमा कतै दिएको छैन। एन मैले सपोज गरेँ, मानौ एन 10 सपोज गरेको भए के हुन्थ्यो? यहाँ 55 हुन्थ्यो, धेरै हुन्थ्यो नि त। 8 सपोज गरेको भए यहाँ 36 हुन्थ्यो, अझै धेरै कम हुन्थ्यो नि त। अब यो 9 चाहिँ मैले सपोज गरेँ, यो प्र्याक्टिस हुँदै त्यही भएर त क्वेसन गाह्रो छ त इक्जाममा, मैले भन्दैछु त। अब यो हामीले 9 सपोज गरेँ, दुईवटा तिनवटा चेक गर्नुपर्ने हुन्छ। मानौ 9 सपोज गरेँ, मैले 9 सपोज गरेपछि हेर्न चाहिँ कति आयो? 45 आयो। र यो 45 चाहिँ 50को नजिकको सङ्ख्या भयो कि भएन ल भन्नुहोस् त? 45 50को नजिकको सङ्ख्या आयो, आयो, आयो। अब त्यसो हो भने अब यो 45 50को नजिकको सङ्ख्या 45 आयो, त्यसो भइसकेपछि अब यो सपोज गरेको 9 के हो त सर? यो सपोज गरेको 9 त हामीले सपोज गऱ्यौँ भने सपोज गरेको 9मा चाहिँ एबिसिडीको कुन अल्फाबेट पर्छ त? हो, 9 नम्बरमा एबिसिडीको कुन अल्फाबेट पर्छ त? बिस्तारै सिकिन्छ, नआत्तिने, भर्खर सुरु हुँदैछ, धैर्य गर्ने है। सपोज 9 हामीले सपोज गऱ्यौँ, मान्यौँ, 9 सपोज गऱ्यौँ भने सपोज गरेको 9मा एबिसिडीको कुन चाहिँ अल्फाबेट पर्छ? एबिसिडी गर्ने लाज नमान्ने, गनिहाल्ने, ऊ ई लेख्दै हुनुहुन्छ एकजना साथीले। 9 नम्बरमा के पर्छ भन्दा आई पर्छ। यो 9 नम्बर सपोज गरेको 9, 9मा के पर्दो रहेछ त भन्दा आई। 9 नम्बरमा आई पर्छ भन्नुको अर्थ, 9 नम्बरमा आई पर्छ भन्नुको अर्थ यो सिरिज अनुसार हामीले कतिवटा आई लेख्नुपर्छ। 9 नम्बरमा आई पर्छ भन्ने कुरा हामीले थाहा पायौँ। 9 नम्बरमा आई परिसकेपछि यो सिरिज अनुसार हामीले कतिवटा आई लेख्नु पर्यो भन्दा 9वटा आई लेख्नु पर्यो। किन 9वटा आई लेख्नु पर्यो? लेख्नु त च्याटमा, किन चाहिँ 9वटा आई लेख्नु पर्यो? 8 9, 9वटा आई किन लेख्नु पर्यो भन्दा दिएको सिरिजमा जुन अल्फाबेट जति पटक दोहोरिएको छ त्यसलाई त्यति नै पटक दोहोऱ्याएर लेखिएको, सरी, दिएको सिरिजमा जुन अल्फाबेट जति नम्बरमा पर्छ त्यसलाई त्यति नै पटक रिपिट गरेर लेखिएको छ। जुन अल्फाबेट जति, यहाँ बी 2 नम्बरमा पर्यो दुईटा बी, सी 3 नम्बरमा पर्यो तिनवटा सी, डी 4 नम्बरमा पर्यो चारवटा डी, दिएको प्याटर्न हो नि त। त्यसो 9 नम्बरमा आई पर्यो भने हामीले के गर्छौँ? 9वटा आई लेख्छौँ। यसरी 9वटा आई लेख्दै जाँदाखेरि यो अन्तिमको आई हेर्नुहोस् त, अन्तिमको आई हो, अन्तिमको आईको पोजिसन भनेको यही 45 हो। अन्तिमको आईको पोजिसन भनेको कति रहेछ? 45। अन्तिमको आईको पोजिसन के रहेछ त? 45 है। अन्तिमको आईको पोजिसन 45 भनेको के हो त अब भन्दा यो सिरिज अनुसार A B B C C C D D D E E E F F G G H H I I I I I भनेर हामीले अन्तिमको आईसम्म गन्नुभयो। तपाईँले यही सिरिज अनुसार लेखेर अन्तिमको आईसम्म गन्नुभयो भने यो ठ्याक्कै तपाईँको 45औं स्थानमा पर्छ भनेको अन्तिमको आईसम्म गन्नुभयो भने यो के पर्दो रहेछ त? 45औं स्थानमा पर्दो रहेछ। तर हामीलाई त 45 पत्ता लगाउने होइन, 45 भन्दा पछाडि 50 हो। त्यसो भए आई भन्दा पछाडि एबिसिडीमा कसको पालो छ त? आई भन्दा पछाडि पालो के को? जे। एबिसिडीमा आई भन्दा पछाडि पालो के को? जे।
अन्तिमको आई भनेको 45 भएपछि 45 आई भन्दा पछाडि जे भने अब जे कतिवटा लेख्ने भन्नुहोस् त, ल च्याटमा लेख्नु त। अब कतिवटा जे लेख्नुहुन्छ तपाईँले? कतिवटा जे लेख्ने? 10वटा। 10वटा जे किन लेख्ने भन्दा दिएको सिरिजमा जुन अल्फाबेट जति नम्बरमा पर्छ त्यसलाई त्यति नै टाइम्स दोहोऱ्याउनुहोस् भनेको छ। जुन अल्फाबेट जति नम्बरमा पर्छ त्यसलाई त्यति नै टाइम्स दोहोऱ्याउनुहोस् भनेको छ। त्यसो भए जे आएपछि जे 10 नम्बरमा हो भने हामीले 10वटा जे 1 2 4 5 6 7 8 9 10वटा जे लेख्यौँ। अन्तिम आई भनेको कति रहेछ? अब याद गर्न सुरु गर्नुहोस्, अब याद गर्न सुरु गर्नुहोस्। अन्तिम आई भनेको कति रहेछ? याद गर्ने है साथीहरू, याद गर्ने, याद गर्नु न, मैले यहाँ सिकाउँदैछु त। ल अन्तिम आई भनेको कति रहेछ? खोइ खोइ खोइ, याद गर्नु, याद गर्नु, पहिला यहाँ स्टेप स्टेप याद गर्नुपर्छ अनि बल्ल फ्याट्टै भन्न सकिन्छ। अन्तिम आई भनेको कति रहेछ? अन्तिम आई भनेको कति रहेछ? दिपकजी एकछिन सिक्नु न, धैर्य गर्नु, धैर्य तै छैन। अनि यो ठ्याक्क पकाएको लड्डु क्वाप्प खाने हो त भनेको कि सिक्ने कुरो त स्टेप स्टेप सिक्ने हो नि त, प्र्याक्टिस गर्नु भनिरहेको छु नि त। कसरी थाहा हुन्छ त? सपोज गर्ने 9 भन्दा 8 सपोज गर्नुहुन्छ, 36 आउँछ मिल्दैन, 7 गर्नुहुन्छ मिल्दैन, 10 गर्नुहुन्छ बढी हुन्छ। त्यो प्र्याक्टिस हो नि त, भर्खर लेख्न सुरु भएको छ होइन। अब यो सपोज अनि ठ्याक्क ठ्याक्क थाहा भयो भने त केही दिमागै लाउनु पर्दैन नि, एकैछिन आइहाल्छ नि इक्जाममा। इक्जाममा हामीसँग टाइम हुँदैन हो, टाइम कम हुन्छ नि त हो। त्यो समयमा चाहिँ हामीले के गर्नुपर्छ त? सिक्दै जानुपर्छ है, नआत्तिने। अन्तिम आई भनेको कति रहेछ त? 45 रहेछ। हामीले यति कुरा त यो फर्मुलाबाट देख्यौँ नि त। गाह्रो छ, अलिक गाह्रो छ, अलिकति ध्यान दिनु भने म तपाईँहरूलाई चट्टै सिकाउँछु, याद गर्नुहोस्। यो 45 भन्दा पछाडि अब यो कतिौँ स्थान हो त? 46, 47, 48, 49, 50 भने यो 50औँ स्थानमा के आयो त साथीहरू? जे आयो है। 50औँ स्थानमा चाहिँ के आयो त? हो, 50औँ स्थानमा के आयो त? जे आयो। ल हेर्नुहोस्, भन्नुको अर्थ अन्तिम आई भनेको 45 रहेछ। मैले बोले जस्तै दोहोऱ्याउनुहोस् है। अन्तिम आई भनेको 45 रहेछ। 45 पछि 46, 46मा पनि जे, 47मा पनि जे, 48मा पनि जे, 49मा पनि जे र 50मा पनि जे, 51मा पनि जे, 52 जे, 53 जे, 54 जे, 55 जे। ल हेर्नुहोस्, ल यसलाई कपी यहाँ सार्नुहोस् अनि म इक्जाममा कसरी फास्ट गर्ने म त्यो याद गराउँछु। तर तपाईँले पछि आफ्नो विद्यार्थीहरूलाई सिकाउनु पर्यो भाइ बहिनीलाई भने यसरी नै बुझाएर सिकाउनु पर्छ है। स्टेप स्टेप जान्नु पर्यो। ल पहिलो स्टेप के छ सर र एकचोटि भन्नुहोस् त, अहिलेसम्म पढेको स्टेप सर र भन्नुहोस् त। ल स्टेप स्टेप सर र भन्दै जाउँ है साथीहरू। ल एक एक स्टेप प्र्याक्टिस गर्नुहोस् त। लाइभको साथीहरूले लेख्ने, लाइभ गर्नुभएको रहेछ होइन। ल एक एक स्टेप ल प्र्याक्टिस गरौँ। सर यो अलिकति गाह्रो छ, म तपाईँहरूलाई आजै क्लासमा पर्फेक्ट बनाउँछु, नआत्तिनुहोस् कि, धैर्य गर्नु न, स्वाट्टै त कहाँ हुन्छ त। अनि सुरुमा सिरिजको प्याटर्न जान्नु पर्यो। प्याटर्न भनेको यो कसरी अल्फाबेटहरू अगाडि बढिरहेछ, A B B C C C, ABCD को अल्फाबेटमा जुन अल्फाबेट जति नम्बरमा पर्छ त्यो त्यति नै टाइम्स दोहोरिएको छ, जुन अल्फाबेट जति नम्बरमा पर्छ त्यो त्यति नै टाइम्स दोहोरिएको छ। भनेको बी 2 नम्बरमा पर्छ, दुईटा बी लेखिएका छन्, सी 3 नम्बरमा पर्छ, 3टा सी लेखिएका छन्। त्यसो भए डी 4 नम्बरमा पर्छ, 4वटा डी लेखिन्छ, ई 5 नम्बरमा पर्छ, 5वटा ई लेखिन्छ। सिरिजको कन्सेप्ट क्लियर भयो भयो भयो। अब हाम्रो दोस्रो स्टेप चाहिँ 50औँ स्थान पत्ता लगाउनु भनेको छ। 50औँ स्थान पत्ता लगाउनलाई यसको नजिकको अगाडिको सङ्ख्या पत्ता लगाउनु पर्यो। त्यसो भए नजिकको अगाडिको सङ्ख्या पत्ता लगाउनको लागि हामीसँग फर्मुला के छ त भन्दा NN plus 1/2 सूत्र हामीले प्रयोग गर्यौँ। यो सूत्र किन प्रयोग गर्यौँ भन्दा नजिकको सङ्ख्या पत्ता लगाउनलाई। यो तपाईँले लेख्दै गएर एन्सर निकाले नि हुन्छ। 15-20 सम्मको त ABBB CCC DDD EFF GG HH II JJ गर्दै लेखेर गने पनि हुन्छ। तर इक्जाममा हामीसँग रफ पेपर हुँदैन, टाइम हुँदैन, त्यो भएर त चाँडो चाहिएको छ नि त। यो फर्मुला प्रयोग गरिसकेपछि एन हामीलाई प्रश्नमा दिएको छैन, एन हामीले गेस गर्ने नम्बर हो, एन नै सपोज गर्ने हो भन्ने छ। सपोज गर्ने भने चाहिँ यही हो भन्ने कहीँ थाहा हुन्छ त? त्यो त पढ्दा मात्रै, प्र्याक्टिस गर्दा मात्रै थाहा हुने हो नि त, कामै सपोज गर्ने हो नि त। एन हामीले सपोज गर्ने हो कतिको लागि त भन्दा 50को नजिकको सङ्ख्या आउनेवाला सङ्ख्या चाहियो भने एन मानौ मैले 9 सपोज गरेँ, 10 गरेको भए 50भन्दा माथि गयो 55 हुने भयो नि त। यो प्र्याक्टिस गर्दै गएपछि 9 सपोज गऱ्यो भने यहाँ कति आयो त? 45 आयो। त्यसो भए सपोज गरेको 9मा एबिसिडीको के पर्छ त? आई। 9 नम्बरमा आई पर्छ भन्नुको अर्थ हामीले 9वटा आई लेख्दो रहेछौँ।
9वटा आई लेख्दै जाँदा अन्तिमको आईको स्थान, अन्तिमको आईको पोजिसन भनेको यही 45 हो। अन्तिम आई भनेको के रहेछ त? 45। आईपछि पालो के को? जे। जे 10 नम्बरमा पर्छ। जे 10 नम्बरमा पर्छ भन्नुको अर्थ यो सिरिज अनुसार 10वटा जे लेखिन्छ। त्यसो भए 10वटा जे हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 10वटा जे लेख्यौँ। अन्तिम आई कति? अब याद गर्नुहोस् है, अन्तिम आई कति? अन्तिम आई भनेको 45। अन्तिम आई 45 भएपछि यो 46मा जे, 47 जे, 48 जे, 49 जे, 50 जे भने 50मा के पर्दो रहेछ त? जे पर्दो रहेछ। ल अब यसलाई म अलिकति तपाईँहरूलाई प्र्याक्टिस गराउँछु। यो 4 नम्बर कपीमा स्क्रिनसट लिनुहोस् त। अब तपाईँहरूले यहाँनिर चाहिँ बुझ्नुपर्ने कुरा के छ भनेपछि नि साथीहरू, यसलाई स्क्रिनसट लिनुहोस् है। हामीले जस्तै सिरिज के छ, A B B C C C dot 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 होइन, यस्तो 50 टर्मवाला छ होइन, यस्तोवाला सिरिज छ। तपाईँले 20-22 सम्मको त गनेर पनि भ्याइदिनुहुन्छ इक्जाममा होइन। अब यसको 50 र 100को बिचको प्रश्न प्रायः जस्तो सोधिन्छ। म 100भन्दा प्लस पनि कसरी गर्ने प्याटर्न सिकाउँछु तपाईँहरूलाई, तर 50 र 100को चाहिँ हामीले सबै याद गर्नुपर्छ कि होइन। यहाँदेखि यहाँसम्म के पर्छ होइन, जस्तो अब 60मा के पर्छ होइन, 65मा के पर्छ, 70मा यल पर्छ, 75मा यल पर्छ, 72मा यल पर्छ, 80मा याम पर्छ, 90मा याम पर्छ भनेर तपाईँले फटाफट भन्न सक्ने गरी आज हामी क्लासमा चाहिँ के गर्छौँ त, प्र्याक्टिस गर्छौँ है। ल भन्नुहोस्, अब म लेखाउँछु, सँगसँगै याद गर्ने, घोकिहाल्ने, 5वटा जति घोक्नुहोस् अनि सजिलो पर्छ। ल भन्नुहोस्, यो सिरिज अनुसार अन्तिम आई कति रहेछ? अन्तिम आई भनेको कति हो, कतिौँ स्थान हो? ल भन्नुहोस्, अब अन्तिम आई भनेको कतिौँ स्थान हो? त्यो घरमा अरू काम छोडेर यहाँ पढ्न सुरु गर्नु है। अन्तिम आई भनेको कतिौँ रहेछ त? 45औँ स्थान रहेछ। अन्तिम आई भनेको 45 भनेको के हो त अब भन्दा A B B C C C D D D E F F G G H H I I I I भनेर हामीले अन्तिम आईसम्म गन्दै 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 गयौँ भने 45औँ स्थान पर्छ भनेको। 45 भन्दा पछाडि आई आउँछ त? आउँदैन। अन्तिम आई भनेको चाहिँ 45 हो। अब आई भन्दा पछाडि पालो के को? एबिसिडीमा आई भन्दा पछाडि पालो के को? जे। आई भन्दा पछाडि पालो के को? जे। जे कति नम्बरमा पर्छ? 10। जे 10 नम्बरमा पर्छ भने 45 भन्दा पछाडिका 10वटा स्थानको एन्सरै के हुन्छ? जे जे जे। हेर्नु है, 45 भन्दा पछाडि हामीले 10वटा जे लेख्नु परेको पऱ्यो नि। ल हेर्नुहोस् है, 45 भन्दा पछाडि 10वटाको एन्सरै जे। अब याद गर्नुहोस् है, 45 भन्दा पछाडि 10वटा जे, 45 भन्दा पछाडि 10वटा जे। त्यसो भए अन्तिमको जे कतिौँ स्थानमा पर्छ? 45 भन्दा पछाडि कहाँसम्म जे भेटिन्छ त भन्दा 45 भन्दा पछाडि 55 सम्म जे। जस्तै सर बोल्नुहोस् है, मलाई त यो कण्ठ छ, मैले त भनिहाल्छु, तपाईँहरूले पनि भन्न सक्ने हुनु पर्यो। 45 भन्दा पछाडि 45 आई, 45 भन्दा पछाडि 55 सम्म जे। जस्तै ल सर भन्नु, 46 जे, 47 जे, 48 जे, 49 जे, 50 जे, 51 जे, 52 जे, 53 जे, 54 जे, 55 जे, अन्तिम 55 जे, अन्तिम 55 जे। याद गर्यौँ है। अब 55 भन्दा पछाडि 11वटा स्थानको एन्सर के हो? जे पछि पालो के, जे पछि पालो के। 55 भन्दा पछाडि कतिवटा के? 11वटा के भनेको 55 भन्दा पछाडि के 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 यसरी नै लेखिन्छ नि त। कतिवटा? 11वटासम्म के लेखिन्छ। 55 भन्दा पछाडि 11वटा के हुन्छन्। जस्तै ल बोल्नु, सर बोलेर अभ्यास गर्ने है। यो सर भनेर यो तपाईँहरूलाई याद हुन्न साथीहरू। जस्तै 56 के, 57 के, 58 के, 59 के, 60 के, 61 के, 62 के, 63 के, 64 के, 65 के, 66 के। त्यो भनेको अन्तिम के भनेको कति रहेछ? 66 रहेछ। अन्तिम के भनेको 66 रहेछ। 55 पछाडि 66 सम्म के, 56 के, 57 के, 58 के बोलिरहने है तपाईँहरू ननस्टप। घरमा पढ्दा पनि बोलेको बोले गर्नुहोस्। अब के भन्दा पछाडि पालो एल, एल एबिसिडीमा कति नम्बरमा पर्छ? 12। अब यसरी जोड्दै जोड्दै सब भ्याइदिने हो कि। एल कति नम्बरमा पर्छ? 12। एल 12 नम्बरमा पर्छ भन्नुको अर्थ यो सिरिज अनुसार कतिवटा एल लेखिन्छ? 12वटा। 12वटा। त्यो भनेको 66 भन्दा पछाडि 12वटा एल, 66 भन्दा पछाडि एल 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 यसरी लेख्दै जाने। 66 भन्दा पछाडि कहाँसम्म, कहाँसम्म अन्तिम एल कति हो? लेख्नु च्याटमा छिटो छिटो, मैले सोधेको लेखिहाल्ने। अन्तिम एल कति हो? फास्ट भएको छैन नि होइन, अझै फास्ट भन्छु म। अन्तिम एल कति हो भन्दा 78। 66 भन्दा पछाडि 78 सम्म एल। म सँगसँगै बोल्नुहोस् है, सँगसँगै।
66 भन्दा पछाडि 78 सम्म एल, अन्तिम 66 भनेको के, 67 एल। ल भन्नु त एकचोटि, 67 L, 68 L, 69 L, 70 L, 71 L, 72 L, 73 L, 74 L, 75 L, 76 L, 77 L, 78 L. अन्तिम एल कति रहेछ? 78। 78 भन्दा पछाडि 13वटा स्थान, 78 भन्दा पछाडि 13वटा स्थानको एन्सर के हो त? एम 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 एम। ल हेर्नुहोस्, 78 भन्दा पछाडि 13वटा एम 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 लेख्दै जाने हो नि त। 78 भन्दा पछाडि 13वटा एम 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 हुने भयो। त्यो भनेको एम कति, अन्तिम एम कति औँ स्थानमा पर्ने हो त? 91। 78 भन्दा पछाडि 91 सम्मको एन्सरै एम, 79 M, 80 M, 81 M, 82 M, 83 M, 84 M, 85 M, 86 M, 87 M, 88 M, 89 M, 90 M, 91 M. कुरा बुझ्नुभयो? अब 91 भन्दा पछाडि 14वटा स्थान, 91 भन्दा पछाडि 14वटा स्थान भनेको 105 सम्मको एन्सर के हो त? एन हो। ल हेर्नुहोस्, अब 105मा 15 जोडिदिने, 120 सम्म ओ, 16 जोडिदिने, 136 सम्म पी हो। यसरी नै जोड्दै जोड्दै जाने हो। तर हामीलाई प्रायः जस्तो इक्जाममा चाहिँ 50 र 100 को बिचको, 50 र 100 को बिचको स्थान पोजिसनहरू सोध्ने भएको हुनाले यति चाहिँ तपाईँले कण्ठ गर्नुपर्छ। ल याद गर्नुहोस्, सबै साथीहरू याद गर्नुहोस् है, म यो आज क्लासमा सबै याद गराउँछु तपाईँहरूलाई। सबैले आँखा चिम्लेर सर्र भन्न सक्ने हुनु पर्यो। आई 45, जे 55, के 66, एल 78, एम 91, एन 105। अन्तिम अन्तिम स्थानहरू हुने। अन्तिम आई 45, अन्तिम जे 55, अन्तिम के 66, अन्तिम एल 78, अन्तिम एम 91, अन्तिम एन 105। ल अन्तिम स्थान याद भएपछि याद भयो सर भन्नुहोस् है। याद गर्नु अझै एक मिनटमा 20 चोटि पढेर याद गर्नु न। 45 55 66 78 91 105, 45 55 66 78 91 105 भनेर याद गर्नुहोस्। पहिलो चरण यसरी याद गरौँ। म अहिले सोध्छु है साथीहरू, त्यति याद भयो भनेर मलाई ठगेर केही कामै छैन। अहिले सोध्छु, आएन भने अनलाइनमा उठबस गराउने हो। अहिले छिटो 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 अझै पढ्ने, याद भएपछि अझै धेरै पढ्ने, अझै जोसले पढ्नु न अलि धेरै। अन्तिम अन्तिम स्थान याद भयो? अन्तिम आई 45, अन्तिम जे 55, अन्तिम के 66, अन्तिम एल 78, अन्तिम एम 91, अन्तिम एन 105। अन्तिम अन्तिम याद भयो? लाइभमा पनि साथीहरू हेरिरहनु भएको छ। याद भयो कि भएन लेख्नु त सबैले। याद भएपछि म फेरि अर्को तरिका सिकाउँछु। सबैलाई याद भयो? त्यसपछि टक्क अब यस्तो गर्ने है। सुन्नु, अब म एउटा एउटा भन्छु, सर आँखा चिम्लेर सबैले अन्तिम अन्तिम स्थान सर भन्नु त एकचोटि। अन्तिम आई 45, अन्तिम जे 55, अन्तिम के 66, अन्तिम एल 78, अन्तिम एम 91, अन्तिम एन 105, सर आँखा चिम्लेर भन्ने हो। अब बिचको, अब म बिचको सोध्छु है। अब बिचको सङ्ख्या कसरी पढ्ने, हामी घरमा पढ्दा कसरी याद गर्छौँ सर, घरमा कसरी प्र्याक्टिस गर्ने भन्दा बिचको यसरी हेर्नु टक्क। अन्तिम आई 45, 45 भन्दा पछाडि 55 सम्म जे, 46 जे, 47 जे, 48 जे, 49 जे, 50 जे, 51 जे, 52 जे, 53 जे, 54 जे, 55 जे भन्ने सबैले सँगसँगै, म सँगसँगै। 55 जे, अन्तिम जे भनेको 55 हो, 55 भन्दा पछाडि 66 सम्म के, 55 भन्दा पछाडि 66 सम्म के, 56 के, 57 के, 58 के, 59 के, 60 के, 61 के, 62 के, 63 के, 64 के, 65 के, 66 के, अन्तिम 66 के। यसरी बोल्नु सबैले। 66 भन्दा पछाडि 78 सम्म एल, ल भन्नु, 66 भन्दा पछाडि 78 सम्म एल, 67 L, 68 L, 69 L, 70 L, 71 L, 72 L, 73 L, 74 L, 75 L, 76 L, 77 L, 78 L. अन्तिम एल भनेको 78 रहेछ, अन्तिम एल भनेको 78 रहेछ। 78 भन्दा पछाडि 91 सम्म एम। फास्ट, जति सक्यो त्यति फास्ट बोल्नु न, अनि इक्जाममा एन्सर फास्ट आउँछ नि। 78 भन्दा पछाडि 91 सम्म एम, 79 एम, 80 एम, 81 एम, 82 एम, 83 एम, 84 एम भनेर। ल अब अगाडि हेर्नु, अब सबैलाई याद भयो? ल अब कपी बन्द गर्नुहोस् त, ल कपी बन्द गर्नुहोस् है साथीहरू। अब यो याद भएको फाइदा धेरै छ कि। ल सबले कपी बन्द गर्नुहोस्। अब म सोध्छु है, नठगिकन है साथीहरू, त्यो कपी नगरिकन च्याटमा लेख्नुहोस् ल एन्सर है सबैले। तपाईँहरूले मलाई ठगेर मलाई घाटा छ त? छैन, तपाईँहरूलाई मात्र घाटा छ है। ल कतिको याद भएर रहेछ, अब म सोध्छु सबैले भन्ने है। ल अन्तिम 45मा के पर्छ? च्याटमा लेखौँ, सबैले च्याटमा लेखौँ। अन्तिम 45मा के पर्छ? सबले लेख्ने च्याटमा। अन्तिम 45 के पर्छ?
I. अन्तिम 55 के पर्छ? अन्तिम 55 के पर्छ? एबिबिसिसी वाला सिरिज अन्तिम 55 के पर्छ? जे। अन्तिम 66मा के पर्छ? 66मा के पर्छ? अन्तिम 66मा के पर्छ? 78मा के पर्छ? अन्तिम 78मा के पर्छ? 78मा, 78मा के पर्छ? खोइ च्याटमा लेखेको, च्याटमा हेरेर टोलाएर त केही प्रगति हुँदैन साथीहरू, प्र्याक्टिस हो। 78मा के पर्छ? यल। अन्तिम 78मा के पर्छ? यल। 91मा के पर्छ? यम। अन्तिम 91मा के पर्छ? यम। 105मा के पर्छ? 105मा के पर्छ? ल अब म भन्छु है, अब 105मा के पर्छ? लेखौँ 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 सबैले। 105मा के पर्छ? दिएको सिरिज अनुसार इक्जाममा आयो होइन, एबिबिसिसी एन्ड अब यहाँ 72 टर्म। ल 72औँ स्थानमा के पर्छ? खोइ एन्सर। 72मा के पर्छ? यल। 66 के, 66 भन्दा पछाडि 78सम्म यल, 72मा यल। अन्तिम 66 के हो? 66 भन्दा पछाडि 78सम्म यल, 72मा यल हो। देख्नुभयो नि, तपाईँहरूलाई के आउँदैन मलाई थाहा छ नि त। दिएको सिरिज यही सिरिज अनुसार ल भन्नु त, 63मा के पर्छ? 63मा के पर्छ? ल झुकिनु भयो नि, हो यही हो बिचको जान्नुपर्ने। 55 भन्दा पछाडि 66सम्म के, जे होइन साथीहरू, 55 भन्दा पछाडि 66सम्म के, 63मा के। ल हेर्नुहोस् है, 55 भन्दा पछाडि 66सम्म के, 63मा के हो। यसरी प्र्याक्टिस भनेको यो हो कि बिचको भन्न सक्ने हुनु पर्यो। अब हेर्नुहोस्, अब यही अनुसार तपाईँलाई यहाँ 80 टर्ममा के पर्छ? 80औँ स्थानमा के पर्छ? सबैले नहेरिकन ऊ एल लेखिसक्नु, आलु खाइसक्नु भयो नि। अन्तिम 78 एल हो, अन्तिम 78 एल हो। 78 भन्दा पछाडि 91सम्म एम, 78 भन्दा पछाडि 91सम्म एम। त्यसो भए 80मा के पर्यो? एम हो। ल हेर्नुहोस् है, हामीलाई कति सजिलो भयो, हामीले अहिले याद गरेको भएर सजिलो भएको हो नि। हामीले यो के भएर सजिलो भएको त भन्दा याद गरेर। तपाईँ यहीँ जानुभयो, हेर्नुहोस् एबिबी अनि सिसीवाला सिरिज आयो। ल 90 टर्म हो, find the 90 term of the given series भनेर दियो, दिएको सिरिजको 90औँ स्थान पत्ता लगाउनुहोस् भन्यो। अब गर्ने कसरी? अब हेर्नुहोस् है, अब कोही चाहिँ तपाईँलाई म खतरा हुँ, लोकसेवा आएको धेरै पढाएको छु भनेर, म 4-5 वर्षदेखि क्युमा छु भनेर गफ हान्छ नि, त्यस्तो भेटेपछि ए हो साथी भन्ने यस्तो क्वेसन दिइहाल्ने कि। ल 90औँ स्थान पत्ता लगाउनुहोस् त भन्यो भने साथीहरूले यस्तो गर्नु सुरु गर्नुहुन्छ, एन एन प्लस 1 होइन अपन 2, यो फर्मुला प्रयोग गर्न सुरु गर्नुहुन्छ। अब यो फर्मुला प्रयोग गर्ने ठिक छ, तर यहाँ त टाइम लाग्यो नि त। 90मा अब कति सपोज गर्ने? एउटा सपोज गर्नुहुन्छ कम हुन्छ, अर्को सपोज गर्नुहुन्छ बढी हुन्छ। एन सपोज गर्दै मान्छे अल्मलिन्छ नि। अब तपाईँले साथी त्यस्तो n n plus 1 upon 2 चाहिँदैन, 90 यम यम भनिदिइहाल्ने, साथी त हेरेको हेरे हुन्छ होइन, हेरेको हेरे हुन्छ नि त। यम भनेपछि सिधै भनेपछि होइन, कसरी थाहा भयो साथी कहाँ पढेको भनेपछि ट्याक्क यम भनेपछि कुबेर सरसँग पढेको भन्ने। फेरि त्यो भन्न आएन भने मेरो नाम नबेच्ने नि फेरि होइन। हो यो चाहिँ हामीले याद गरेर मात्र भएको कि, हुन चाहिँ एउटै यो फर्मेट, तर हामीले याद गरेर चाहिँ त्यस्तो चाँडो भएको। अझै तपाईँहरूको चाहिँ प्र्याक्टिस पुगेको छैन, अझै 15-20 मिनट अघि मैले जे लेखाएको छु नि त्यसलाई अझै घरमा आजै प्र्याक्टिस गर्नुहोस् है। अनि म टाइप 2 पढाउन सुरु गर्छु। आजै घरमा तपाईँले होइन, आजै तपाईँले के गरिहाल्ने त भन्दा ठ्याक्कै यो प्र्याक्टिस गरिहाल्ने, जे जे मैले याद गराएको छु यो याद गरिहाल्ने, घोकिहाल्ने, यति चाहिँ यति नम्बर याद गर्ने। अब त्योभन्दा माथि आउँदा हामी प्लस गर्दै जाने, ठिक छ। ल अब म टाइप 2 सिकाउँछु है। ल टाइप 2 लेखौँ, सबै साथी लेखौँ, ओके छ। 20 मिनट जति घरमा फेरि यही पढ्नु है, अनि त्यसपछि सजिलो हुँदै आउँछ। ल ल अब यहाँ हेर्नुहोस् है, ल अब यो दोस्रो क्वेसन लेखौँ। अब दोस्रो टाइपको क्वेसन, 105सम्म पुरै पानी बनाउने, 105 पछि त अब 15 जोडिदिनु, 120सम्म ओ हो, 16 जोडिदिने, 136सम्म पी हो, त्यसै नै हुन्छ। प्रायः जस्तो 100 सेरोफेरो क्वेसन चाहिँ तपाईँले यति अन्तिम अन्तिम स्थानहरू चाहिँ हामीले याद गऱ्यौँ भने हामीलाई सजिलो भइ नै हाल्छ। ल अब यहाँ हेर्नुहोस् है, अब यो सिरिज आयो इक्जाममा, पहिलो काम तपाईँले सिरिजको प्याटर्न बुझ्नु पर्यो। कहिलेकाहीँ हामी पढाइ हुन्छौँ, एउटामा लाग्ने ट्रिक अर्कोमा लगाउँछौँ अनि फेरि बिग्रिन्छ। ठ्याक्कै जानेकै क्वेसन पढेकै क्वेसन आउँछ, एउटामा प्रयोग गर्नुपर्ने ट्रिक त अर्कोमै प्रयोग हुन्छ। यसमा के छ त, योभन्दा अघिल्लो टाइप 1को सिरिज हामीले के सिक्यौँ? टाइप 1को सिरिज हामीले ए बिबी सिसिसी हुँदै गएको सिरिज।
एबिसिडीको अल्फाबेट, जुन अल्फाबेट जति नमुना पर्छ त्यो त्यति नै टाइम्स दोहोरिन्छ, जुन अल्फाबेट जति नमुना पर्छ त्यो त्यति नै टाइम्स दोहोरिन्छ भनेर सिकेको थियौँ। तर अहिले यहाँ के भइरहेछ, ए पछि बी आउनुपर्ने हो नि त। बी आउनलाई यहाँ फेरि के भइरहेछ, एबी। हेर्नुहोस् है, ए पछि बी ठ्याक्कै लेखाएको छ त, ए पछि सिधै बी लेख्नुपर्ने हो नि, ए पछि बी लेखेको छैन नि। बी आउनलाई एबी, एबी, ए र बी सुरुदेखिको आयो। बी पछि सी आउनलाई हेर्नुहोस् है, यहाँ एबी आयो, बी पछि सी कसरी आयो त, एबिसी। बी पछि सी कसरी आयो त, एबिसी। के बुझ्नुभयो त तपाईँले? नयाँ अल्फाबेट आउनको लागि सुरुदेखिको सबै अल्फाबेट रिपिट भएको छ। नयाँ अल्फाबेट आउनको लागि सुरुदेखिको सबै रिपिट भयो भने अब यो सी पछि डी कसरी लेखिन्छ त? हो, सी पछि डी कसरी लेखिन्छ त भन्दा एबिसिडी। हेर्नुहोस्, एबिसिडी, सी पछि डी कसरी लेखिन्छ त भन्दा एबिसिडी, एबिसिडी भनेको यो डी लेख्नलाई एदेखि डीसम्मै लेखियो, एदेखि डीसम्मै लेखियो। डी पछि ई कसरी लेखिन्छ त? प्याटर्न दिमागमा सेट हुँदै जानु पर्यो। डी पछि ई कसरी लेखिन्छ? एबिसिडिई, एबिसिडिई हो। ई पछि एफ कसरी लेखिन्छ त भन्दा एबिसिडिइएफ। नयाँ लेटर आउनको लागि सुरुदेखिको सबै लेटरहरू रिपिट हुँदो रहेछ। सुरुदेखिको सबै लेटरहरू के हुँदो रहेछ त? रिपिट हुँदो रहेछ। प्याटर्न बुझियो? ल, प्याटर्न बुझेपछि अब यो एक स्टेप सजिलो हुन्छ। हेर्नुहोस्, अघि हामीले अन्तिम अन्तिम स्थानहरू याद गरेका छौँ। हामीले याद गरेको अन्तिम अन्तिम स्थानहरू कुन कुन हो त? ल भन्नुहोस्, हामीले याद गरेको अन्तिम अन्तिम स्थानहरू कुन कुन हो? सरर लेख्नु त सबै च्याटमा। कुन अन्तिम अन्तिम स्थान भर्खर याद गरेका थियौँ हामीले, कुन कुन याद गऱ्यौँ? 45 55 66 78 91, 45 55 66 78 91, 45 55 66 78 र 91 105, यो अन्तिम स्थानहरू हो नि। 45 भनेको अन्तिम आई, अन्तिम आई 45, अन्तिम जे 55, अन्तिम के 66, अन्तिम एल 78, अन्तिम एम 91, अन्तिम एन 105 भनेर याद गरेको होइन, भर्खर याद गरेको होइन यो। ल हेर्नुहोस्, याद गरिसकेको भएर हामीले 50 को नजिकको अगाडिको अन्तिम स्थान, हामीले 50 को नजिकको अगाडिको जहिले पनि हो, नजिकको अगाडिको अन्तिम स्थान, 50 को नजिकको अगाडिको अन्तिम, नजिकको अन्तिम स्थान 50 को के के हुन सक्छ भनेको 50 को नजिकको अन्तिम स्थान 45 पनि हुन सक्छ, 50 को नजिकको अन्तिम स्थान त 55 पनि हुन सक्छ नि। 50 को नजिकको अन्तिम स्थान 45 पनि हुन सक्छ, 50 को नजिकको अन्तिम स्थान त 55 पनि हुन सक्छ। तर जहिले पनि नजिकको अगाडिको अन्तिम स्थानलाई लग्ने, के गर्ने? नजिकको अगाडिको अन्तिम स्थानलाई चाहिँ हामीले प्रयोग गर्छौँ। बोल्नु बोल्नु, नजिकको अगाडिको अन्तिम स्थानलाई चाहिँ हामी प्रयोग गर्छौँ। 50 को नजिकको अगाडिको अन्तिम स्थान कुन हो भन्दा 45, 45। 50 को नजिकको अगाडिको अन्तिम स्थान कुन हो भन्दा 45। 45मा के पर्छ? आई पर्छ। 45मा के पर्छ? आई पर्छ। यही हो नि त। 50 को नजिकको अगाडिको अन्तिम स्थान 45 हो। 45मा के पर्छ? आई पर्छ। 45मा के पर्छ? यो त हामीलाई कण्ठ भइसक्यो नि त। यदि यो हामीलाई याद नभएको भए के हुन्थ्यो? याद नभएको भए हामी NN plus 1/2 यही फर्मुला प्रयोग गरेर अनि हामी निकाल्थ्यौँ। तर हामीलाई त याद छ, नजिकको अगाडिको अन्तिम स्थान भनेको 45 हो, 45मा आई पर्छ। 45मा आई पर्छ भनेको अन्तिम आई भनेको 45। आई पछि पालो के को? आई पछि नजिकको अगाडिको, मैले यहाँ भाषामा लेखाएको छु सर 55 किन लगिएन, उल्टो हुन्छ नि त। 55 लग्दा पनि मिल्छ के साथीहरू। ABCD FGH IJKL MNOPQRSTUVWXYZ भन्न सजिलो छ कि ZYXW होइन भियु उल्टो भन्न त गाह्रो हुन्छ नि त। हो, सुल्टो बाटो जानुस् भन्दा सर उल्टो बाटो किन नआउने भन्नु हुँदैन कि। हो, नजिकको अगाडिको लग्यो भने हामीले ABCDEF भन्दै जान सकिन्छ। फेरि पछाडिको अन्तिम स्थानतिर ल्यायो भने फेरि के हुन्छ त भन्दा ZYXW भन्दै फेरि उल्टो आउनुपर्छ। अब कुन बाटो हिँड्ने? ABCD वाला हिँड्ने कि ZYWX गर्दै आउने? त्यो भएर हामीले के गर्नुपर्छ? सुल्टो बाटो प्रयोग गर्नुपर्छ, नजिकको अगाडिको अन्तिम स्थान प्रयोग गर्ने। ओके, ल अन्तिम नजिकको अगाडिको अन्तिम भनेको 45, 45मा के रहेछ? आई रहेछ। आई पछि पालो के को? अब यहाँ नजिक ध्यान दिनु है, आई पछि पालो के को? जे को। आई पछि पालो के को? जे को।
तर अब यो आई भन्दा पछाडि जे को पालो हो, अब जेलाई कसरी लेख्ने? आई पछि पालो जे को हो, तर जेलाई लेख्ने चाहिँ कसरी त? लेख्ने कसरी त भन्दा ऊ माथि हेर्ने। आई पछि जे को पालो, जे लेखिन्छ कसरी त? माथि हेर्ने। ए पछि बी कसरी आयो? एबी। हेर्नुहोस् त, ए पछि बी कसरी आयो? एबी। यो बी पछि सी कसरी आयो? एबिसी। बी पछि सी कसरी आयो? एबिसी। भने आई पछि जे कसरी लेख्ने त? सबैले लेख्नु न च्याटमा। आई भन्दा पछाडि जे कसरी लेखिन्छ त? यही हो कि जान्ने। आई भन्दा पछाडि जे कसरी लेखिन्छ भन्दा A B C D E F G H I J, I J हो। आई पछि जे लेख्नलाई एदेखि जेसम्मका सबै लेटरहरू लेख्नु पर्यो। एदेखि जेसम्मका सबै लेटरहरू लेख्नु पर्यो। पर्यो कि परेन? पर्यो। त्यसमा अन्तिम आई भनेको कति हो त? यो अन्तिम आई भनेको त 45 हो। 45 भएपछि यो कति? 46, यो 47, यो 48, यो 49। त्यसो भए यो आयो 50। 50मा के पर्दो रहेछ? ई। ल हेर्नुहोस्, क्लियर भयो? हामीले के गर्यौँ हेर्नुहोस्, 50को नजिकको अगाडिको अन्तिम स्थान, नजिकको अगाडिको अन्तिम स्थान हामीलाई अघि कण्ठ छ, अघि याद नहुनेलाई त फेरि यो फर्मुलामा जानु पर्यो। नजिकको अगाडिको अन्तिम स्थान भनेको 45, 55, 66, 78, 91, 105। 50को नजिकको अगाडिको त 45 हो। 45मा के पर्छ? आई। त्यही टिपेको त हो नि, अघि याद गरेकै। 45, 55, 66, 78, 91, त्यो याद नहुनेलाई त आउँदैन, त्यो याद भएपछि मात्र आउँछ होइन। 45मा के पर्यो? आई। आई भन्दा पछाडि एबिसिडीमा कसको पालो? आई भन्दा पछाडि एबिसिडीमा कसको पालो? कसको पालो? जे को पालो। जे कसरी लेख्ने? माथि हेर्ने। ए पछि बी आउनलाई एबी, बी पछि सी आउनलाई एबिसी लेखेको छ भने आई भन्दा पछाडि जे आउनलाई एबिसिडिइएफजिएच गर्दै एदेखि सबै लेख्नु पर्यो। अन्तिम 45, यो आई भनेको 45, 46, 47, 48, 49, 50, 50मा के पर्यो त? ई। के सर योभन्दा नि चाँडो सिकाइदिनु भन्ने छ कसैलाई? योभन्दा नि फास्ट सिकाइदिनु भन्ने छ? मन छ भने लेख्नुहोस् है। त्यही मन भएर त एम्बिसन गुरुमा पैसा तिरेको होइन हो। योभन्दा नि फास्ट सिक्न मन छ तपाईँहरूलाई? पहिला सुरु त्यो अघि मैले याद गर्न लागेको अन्तिम स्थान चाहिँ याद भयो कि भएन? मन मात्र भएर भएन, दिमागमा याद पनि हुनु पर्यो नि। दिमागमा त्यो अन्तिम स्थान याद छ कि छैन? अघि याद गराएको, अन्तिम याद गराएको याद छ? मन चाहिँ छ सर भन्ने, अनि दिमागमा याद भएन भने त गोलखाडी भइन्छ। ल म भन्छु है, एकैचोटि बुझे सर भन्नु है सबैले। हामीलाई सोध्यो 50औं स्थान। पहिला सिरिजको टाइप बुझ्नु पर्यो। टाइप छुट्याउन जान्नु भएन भने एउटाको अर्कोमा जान्छ ट्रिक। योभन्दा अघिल्लो क्वेसन ए बिबी सिसिसी डिडिडी वाला सिरिज थियो हो, हामी त्यो अनुसार हामीले याद गरेका थियौँ अघि। अहिले हामीलाई के छ? अहिलेको सिरिज के छ? ए ए ए पछि एबी, बी पछि एबिसी। नयाँ लेटर लेख्नको लागि सुरुदेखिका सबै लेटरहरू दोहोरिएर आएको छ। ए पछि बी आउनलाई एबी, बी पछि सी आउनलाई एबिसी, सी पछि डी आउनलाई एबिसिडी। नयाँ लेटर लेख्नलाई सुरुदेखिका सबै लेटरहरू दोहोरिएको छ। यो होइन त सिरिजको टाइप। त्यसो भए 50को नजिकको अगाडिको अन्तिम स्थान, जहिले पनि नजिकको अगाडिको अन्तिम स्थान लग्ने। नजिकको अगाडिको अन्तिम स्थान कुन हो? च्याटमा लेख्नु छिटो च्याटमा। 50को नजिकको अगाडिको अन्तिम स्थान, अन्तिम स्थान कतिौँ स्थान हो? हामीले कति याद गरेका छौँ? 50को नजिकको अगाडिको अन्तिम स्थान कुन चाहिँ हो त? हामीले कति चाहिँ याद गरेका छौँ त? 45। 45 होइन त याद गरेको? 50को नजिकको अगाडिको अन्तिम स्थान घटाइदिने कि नजिकको अगाडिको अन्तिम स्थान घटाउने। बोल्नु बोल्नु चारचोटि बोल्नु त। नजिकको अगाडिको अन्तिम स्थान घटाउने। 50मा 45 घटाउँदा कति आयो? 5। 5मा के पर्छ एबिसिडीको? ई। एन्सर के हो? ई। नजिकको अगाडिको अन्तिम स्थान घटाउने, जति आउँछ त्यसमा पर्ने अल्फाबेट लेख्ने, मुसुक्क हाँस्ने। ल हेर्नुहोस् है, याद हुँदै गएपछि यस्तो याद हुन्छ कि। ल हेर्नु, अघि तपाईँले घोक्नुभयो, याद गर्नुभयो, अहिले यो क्वेसनलाई सजिलो बन्यो है। ल म सोध्छु, फास्ट एन्सर भन्नुहोस् है। 80 टर्म, Find the 80 term of the given series. छिटो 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 छिटो। 80औं स्थानमा के पर्छ? खोइ एन्सर, यति ढिला पनि एन्सर हुन्छ? ओ फेरि अब याम लेखिरहनु, अहिलेको सिरिज सम्झिरहनु भएको छ कि सिरिज के छ हो, त्यही भएर सिरिजको प्याटर्नहरू जान्नुपर्छ भनेको यही हो। सिरिजको प्याटर्न जान्नुपर्छ किन भनेको भन्दा यही हो। हेर्नुहोस् है, ए पछि बी आउनलाई एबी, बी पछि सी आउनलाई एबिसी, यो वाला सिरिज 80को नजिकको अगाडिको अन्तिम स्थान, नजिकको अगाडिको अन्तिम स्थान घटाउने, जति आउँछ त्यसमा पर्ने अल्फाबेट लेख्ने, मुसुक्क हाँस्ने। अब 80को नजिक कति हो? 78 हो, 78 हो नि त अन्तिम स्थानहरू, हामीले याद गरेको अन्तिम स्थान। 78 घटाउँदा 2, 2मा के पर्छ? बी। ल हेर्नुहोस्, बी मात्र लेखेर हुँदैन, मुसुक्क हाँस्न पर्छ फेरि। एन्सर लेख्नै पर्दैन कि, एन्सर एमा डी, अप्सन बीमा ई, अप्सन सीमा एफ, अप्सन डीमा जी हो, यस्तो लेखा हुन्छ। तपाईँले टिक लगाइदिने हो, जान्ने गोलो लगाइदिने मात्र हो, एन्सर त लेख्नु पर्दैन साथीहरू। ओएमआर सिटमा गोलो लगाइदिए पुग्छ। ल 100औं स्थानमा के पर्छ? Find the 100 term of the given series. छिटो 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 छिटो, यति ढिला पनि एन्सर हुन्छ? ल हेर्नुहोस्, मिस्टेक हेर्नु है, जसको मिस्टेक भएको छ चारचोटि उठबस गर्ने है, घरमा अहिले उठबस गर्ने, आफै स्वस्फूर्त रूपमा उठबस गरिहाल्ने, मिस्टेक भएकोले उठबस गरिहाल्ने, नभए हुँदैन। अब अनलाइनमा यहाँबाट पिट्न मिल्दैन, यहाँ लट्ठी थियो, कहाँ गएछ लट्ठी, आफै घर घरमा उठबस गर्ने। अब 100को नजिकको अगाडिको अन्तिम स्थान कति हो? 100को नजिकको अगाडिको अन्तिम स्थान है। बिगारेको साथीहरूले एकदम मनन गर्नुहोस् है, हेलचेक्राइ गरिरहनु भएको छ, त्यो उर्कुटी हालेर पढ्नेहरूको होला क्या त्यस्तो, ठ्याक्क पोलिटिकल टेबलमा बस्नेहरूको त बिग्रेकै छैन होला नि। 100को नजिकको अगाडिको अन्तिम स्थान भनेको 91 होइन त, 45 55 66 78 91 105 भनेको होइन हामीले। 100को नजिकको अगाडिको अन्तिम स्थान 91, 100मा 91 घटाउँदा 9, 9मा के पर्छ? आई भन्नु पर्यो नि त नि, 9मा के पर्छ? आई। मुसुक्क हाँसियो, कसको मिस्टेक हो, लाज नमानिकन लेख्नु त, मिस्टेक भएको जतिले चारचोटि उठबस गर्नु है। अनलाइनमा त घरमा चुक्कु लाएर उठबस गर्ने कोहीले देख्दैन, तर आफूले आफूलाई सेल्फ डिसिप्लिनमा राख्नुपर्छ हो। हेलचेक्राइ गरेको भएर आफै उठबस गर्ने है, चुक्कु लाउने उठबस गरिहाल्ने। ल यही सिरिजमा 65औं स्थानमा के पर्छ? 65औं स्थानमा के पर्छ? फास्ट एन्सर लेख्ने, फास्ट उठबस गर्ने। ल फर्स्टमा उठबस गर्नेहरूको यी यहाँ कसको आयो हेर्नु है, उठबस। लक्ष्मणजी उठबसमा पर्नुभयो, चाँडो फर्स्टमा एन्सर लाउनु मन लागेको थियो होला, उठबसमा पर्नुभयो है। अर्को को? सानीजी पनि उठबसमा, सासीजी पनि उठबसमा पर्नुभयो है। अरू उठबसवाला टोलीहरू भनेको एन्सर बिगारेकोहरू के, पुष्करजी पनि उठबसमा, नवीनजी उठबसमा पर्नु भएको छ है साथी। हेर्नुहोस् है साथीहरू, कहाँ आलु खाइयो सोचिहाल्ने। विमलजी उठबसमा परिसक्नुभयो, वर्षाजी पनि उठबसमा पर्नु भएको छ। अझै नाम यहाँ अलिक प्रष्ट देखिएन। प्रद्युम्नजी पनि उठबसमा पर्नुभयो, प्रेम सिंहजी, दिपेश सारूजी उठबसमा पर्नु भएको छ है, यहाँ हेर्नुहोस्। गीता चौधरीजी पनि उठबसमा पर्नुभयो। ल हेर्नुहोस् है, उठबसवालाहरूको नाम नलिकन त हुँदै भएन त नि। ल हेर्नुहोस्, अझ यति ढिलासम्म उठबसमा एन्सर रङ लगाइरहनु भएको छ। घनश्यामजी पनि उठबसमा परिसक्नुभयो। टोलीहरूले यहाँ के गरिरहनु भएको छ भने त्यो नजिकको अगाडिको भनेको बिर्सिनु भयो कि, यी नजिकको अगाडिको अन्तिम स्थान घटाउने, यही भनेको होइन मैले, नजिकको अगाडिको अन्तिम स्थान। अनि तपाईँले 65को नजिकको अगाडि भनेको 66 घटाइरहनु भएको छ कि। यहाँ साथीहरूले यहाँ के गर्नुभयो नि, 66 घटाउनुमा यहाँ -1मा अल्फाबेट छ, 66 घटाउँदा -1 आउँछ, अल्फाबेट छ हो, अनि ए लगाइरहनु भएको छ एन्सर, त्यो भएर बिग्रिरहेको छ नि। -1 आइरहेको छ यहाँ एन्सर, -1मा ए हुन्छ, ए लाउनु भएको छ, त्यो भएर बिग्रेको। नजिकको अगाडि होइन नि, 66 त पछाडिको भयो कि। अब यो 66को नजिकको अगाडिको अन्तिम स्थान नि 45 55 66 78 91 105 याद गरेको होइन भर्खर यो भने 65को नजिकको अगाडि भने त 55 होला नि त।
55 घटाउँदा 10, 10मा के पर्छ? जे। ल हेर्नुहोस्, बुझिबक्स्यो, आलु पनि खाइबक्स्यो अलिअलि, आलु खाइबक्सिहालेछ। के हो, सबको कमेन्ट आइरहेको छ कि बिनाजी, सबको आउँछ। मैले कमेन्ट त बिगार्ने बिगार्नेहरूको पढेको, तपाईँहरू अब मिलाउने डनहरूको पढेको छैन नि त कमेन्ट। अब बुझियो, नजिकको अगाडिको अन्तिम स्थान, त्यो कुरो चाहिँ ध्यान दिनु पर्यो क्या। ल ल, यसको टाइप 3 चाहिँ म तपाईँलाई भोलि सिकाउँछु। टाइप 3 भोलि आधी घन्टा पुरै टाइप 3 मात्र सिकाउँछु है। आधी घन्टा पुरै टाइप 3 सिकेर अनि फेरि म तपाईँहरूलाई भोलि कन्टिन्युस प्याटर्न सिरिज अर्को पनि अल्फाबेटभित्रकै गाह्रो टपिक छ, त्यो पनि भोलिको सेसनमा हामी सुरु गर्छौँ। ओके छ? ल, आजको यो दुईवटा टाइप चाहिँ कपीमा पनि लेख्नु भएको छ, सट्ट प्र्याक्टिस गरिहाल्नुहोस् है। सबैले प्र्याक्टिस गर्ने। अनि भोलिको टाइप 3 चाहिँ अझै विशेष छ, के के छ के के छ त्यो सबै यो दुईवटा बाहेकका सबै क्वेसनहरू हामी टाइप 3 को जे प्याटर्नले सिक्छौँ त्यही प्याटर्नले गरिन्छ। ओके, ल म लाइभको साथीहरूसँग थोरै बोल्छु, यहाँ फेसबुक लाइभमा पनि हुनुहुन्छ। के छ लाइभ अरू क्लासको साथीहरू लिभ गर्नुभयो हुन्छ, सबै लिभ गर्नुहोस् है। लाइभमा के भइरहेछ? ढाका टोपी नहालेर हिउँ नभएको हिमाल जस्तो देखिनु भयो सर भन्नुभएको छ। ओहो ल ठिक छ। ल ल, फेसबुक लाइभमा हेरिरहनु भएको साथीहरू, हामीसँग एम्बिसन गुरुमा जोडिन चाहने साथीहरूले 015970288 यो नम्बरमा सम्पर्क गरेर 2082 को कुनै पनि कोर्स चाहिँ तपाईँहरू जोडिन सक्नुहुन्छ है। नभए यसमा मी भनेर लेखिदिन पनि सकिन्छ। यहाँ मेरो जुन लाइभमा हेरिरहनु भएको छ त्यो लाइभमा तपाईँले मी भनेर लेख्नुभयो भने हाम्रो अफिसबाट तपाईँलाई म्यासेज पनि आउँछ। ठिक छ, म लाइभको साथीहरूसँग गफ गर्दैछु, क्लासको साथीहरू लिभ गर्दा हुन्छ। ल नभए म्यासेज गर्ने, मेरो पेजमै म्यासेज गर्ने। भोलि पढ्छौँ हामी त्यो शान्तुराज तामाङजीले लेखेको त्यो चाहिँ हामी भोलिको सेसनमा त्यो टाइपको क्वेसनहरू पनि सिकिन्छ। ओके छ? तपाईँहरूले नै आफ्नो साथीभाइ सर्कलहरू सबैजनालाई जोड्ने। ल ओके, र कुनै पनि क्लासहरू जोडिने साथीहरूले यो एम्बिसन गुरुको यो नम्बर चाहिँ यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ वा मेरो पेजमा तपाईँले गएर म्यासेज पनि गर्न सकिन्छ। सर मोटिभेसन पनि चाहियो भन्नुभएको छ। आज मोटिभेसन यही पढ्ने। दिपकजी नआत्तिने, तपाईँको मोटिभेसन, तपाईँ अलि आत्तिनुहुन्छ हो, चञ्चल्य स्वभाव छ दिपकजीको। भविष्यवाणी म यहीँ गरिदिन्छु नि। खोइ दिपकजी मात्र च्याट लेख्नु त, कुन बार जन्मेको तपाईँ? तपाईँको पर्सि म बारहरू सबै हेर्दैन। हो शनिबार जन्मेको मान्छे अलि एग्रेसिभ स्वभावको, आत्तिने स्वभावको होइन, मै हुँ भन्ने खालको होइन, कोहीले केही कुरा भनौँ भने होइन मेरो कुरा हुनुपर्छ भन्ने जिद्दी स्वभावको हुन्छ। चाँडो चाहिँ मैले त्यसको प्रतिक्रिया पाइहालेँ हुन्थ्यो, रिजल्ट चाहिँ एकदमै चाँडो रिजल्ट खोज्ने होइन, हो त्यस्तो स्वभाव चाहिँ हाम्रो दिपकजीको रहेछ होइन। त्यही भएर सरले सिकाउनु अगाडि यो चाहिँ क्वाप्पै खाइहालौँ पाए हुन्थ्यो भन्ने हुन्छ। त्यही भएर त्यो स्वभावलाई अलिक कन्ट्रोल गर्ने, हामीले जान्ने मात्र होइन, जानेको कुरालाई कसरी पस्किने भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ। इक्जाममा धेरै साथीहरू आत्तिनुहुन्छ होइन, कसरी थाहा पाउनु भयो सर भन्नुहुन्छ। अब कस्तो कुरा, म ज्योतिषै हो त। इक्जाममा धेरै साथीहरू चाहिँ एन्सर जानेको पढेको ट्यालेन्ट स्टुडेन्ट पनि फेल किन हुन्छ भन्दा ऊ आत्तिन्छ बढी के, अनि ठ्याक्क हुन्छ उस्तै उस्तै हुन्छ, एन्सर चाँडो टिक लगाइदिने, अनि एकछिनपछि ए यो हो भन्ने फेरि चाँडो करेक्सन हुने, त्यस्तो बानी हुन्छ। यो कुरालाई तपाईँले एकदमै कन्ट्रोल गर्नु है। यो चाहिँ एकदम ऊ हुन्छ के, जस्तो अब्जेक्टिभ क्वेसनमा त हामीले ओएमआर सिटमा फ्याट्ट लगाइहाल्यौँ भने एकछिनपछि सच्याउनु त पाइँदैन हो। यो स्वभाव चाहिँ अलिकति कन्ट्रोल गर्ने, जति सकिन्छ आनन्दले नआत्तिने के। जति तपाईँ पढ्दै जानुहुन्छ तपाईँको नलेज चाहिँ होइन ब्रोड बन्दै जान्छ, अनि त्यति नै तपाईँ के गर्नुपर्छ, धैर्य गर्ने, शालीन बन्ने, भद्र बन्ने होइन। त्यो स्वभाव चाहिँ तपाईँले आफूले आफूलाई चेन्ज गर्नुपर्छ। कुरा बुझ्नुहुन्छ नि, आत्तिने बानी गर्नुहुन्न। तपाईँ च्याटमा धेरै आत्तिएर लेखिरहनु भएको हुन्छ नि त, म टाइप 1 सिकाउँदै हुन्छु, तपाईँ टाइप 2 वाला फर्मेट, अब यो कसो होला, कौतूहलता बढी, अलि बढी जिज्ञासु टाइपको बढी हुने होइन। ल त्यो गर्ने। ल ओके, ल खै ठिक छ सबैजना साथीहरूको। पछि डेट एन्ड क्यालेन्डर पढाउँदा म तपाईँहरूको त्यो ह्याप्पी बर्थडे लेखेर 2 दिन जति त्यो हात हेराएर बसाउँला नि त, के छ र होइन। ल ल okay, good night, see you tomorrow सबैजना साथीहरू।
खोइ त नि सर गुड नाइट भनेको, have a sweet dream. अब म चाहिँ तपाईँहरूलाई have a sweet dream भन्ने, अनि तपाईँहरू चाहिँ खोइ सरलाई चाहिँ स्विट ड्रिम छैन खोइ अनि। ल ल, सी you tomorrow.